नमस्कार दर्शकवृन्द, आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, नेपालको जलस्रोत ऊर्जाको क्षेत्रमा यति बेला देश विदेशमा निकै चासोको अवस्था रहेको छ र नेपालको भूराजनीतिक अवस्थामा पनि जलस्रोत जोडिएर आएको छ। पछिल्लो पटक नेपालको जलस्रोतमा जलविद्युत परियोजनामा भारत, चीन र अन्य विदेशी मुलुकहरूले पनि चासो देखाइरहेको अवस्था छ लगानीका लागि र यसै क्रममा नेपाल सरकारले लगानी सम्मेलन गर्दैछ। यो लगानी सम्मेलनमा ऊर्जाले निकै ठुलो महत्त्व पाएको छ। विदेशी लगानीकर्ता कम्पनीहरूले यति बेला नेपालको जलस्रोतमा लगानी गर्न चासो देखाइरहेको अवस्था छ। सरकारले जलस्रोतमा लगानीको लागि वातावरण बनाउन पनि आवश्यक छ र आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको प्राथमिकता लक्ष्य रहेको छ। त्यो लक्ष्य पुरा गर्नलाई नेपाल सरकारले आवश्यक पूर्वाधार तयार पारेको छ त यो प्रश्न यति बेला उठि नै रहेको छ। 28,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य नेपाल सरकारको रहेको छ। समग्रमा यति बेला नेपाल सरकारले यति बेला भारतलाई बिजुली व्यापार गर्ने अथवा विद्युत व्यापार सम्झौता गरिसकेको छ। यो अवस्थाले पनि निजी लगानीकर्ताहरूमा केही उत्साह थपिएको छ र नेपाल विद्युत प्राधिकरणले पछिल्लो पटक यो विद्युतमा लगानी विस्तार गर्नलाई चासो देखाएको अवस्था छ। आज हामी समग्रमा यही वैशाख 12 गते हुन गइरहेको हिमालयन ऊर्जा एक्सपोको तयारी र यो सम्मेलन, यो एक्सपोमा के कस्ता विदेशी लगानीकर्ताहरू आउँछन् र यो यस किसिमको सम्मेलनले, यस किसिमको एक्सपोले नेपालको ऊर्जा क्षेत्रमा के कस्तो सहयोग पुग्न सक्छ भन्ने विषयमा नि कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्की हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
यहाँ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका पनि अध्यक्ष हुनुहुन्छ, लगानीकर्ता हुनुहुन्छ र यति बेला नेपालको भूराजनीतिक अवस्था होस् या राजनीतिक चाहिँ विषयमा जलस्रोत जोडेर आइरहेको छ, किनकि हाम्रा छिमेकी मुलुकहरू भारत, चीनको पनि नेपालको जलस्रोतमा निकै ठुलो चासो र प्राथमिकता रहेको छ भनिएको छ।
हजुर,
नेपाल सरकारले पनि आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने जुन लक्ष्य लिएको छ, यी समग्र परिवेशमा इप्पानले कसरी लिइरहेको छ?
यो अब जलविद्युतको नेपालमा इतिहास त एकदम लामो छ, एसियामै एकदम राम्रैमा स्थानमा पर्छ र अहिले भन्दाखेरि अहिले हामी चाहिँ अलिकति उत्साहित भएका छौँ, स्पेसली किनभने यो विगतका केही वर्षहरूमा जलविद्युतले जति मात्रामा विकास गर्नुपर्थ्यो त्यति मात्रामा भएको छैन र नभएका थुप्रै कारणहरू हुनसक्छ। किनभने हामीले जलविद्युत उत्पादन गर्दै गर्दाखेरि त्यहाँ उत्पादन भएका बिजुली कहाँ लगेर बेच्ने भनेर हामीलाई त्यही खालको समस्याहरू थियो। देशभित्रै खपत गर्नलाई पनि त्यो खालको इन्फ्रास्ट्रक्चरहरू बनाइसकेका थिएनन्, सरकार विश्वस्त थिएन। यसलाई विकास गरिराख्दाखेरि साँच्चै नै सरकार पनि डुब्ने हो, जनताहरू पनि डुब्ने हो कि भन्ने खालको एक खालको थियो र हामी चाहिँ कुनै न कुनै हिसाबले विकास गर्नुपर्छ भनेर लागिरहेका थियौँ। तर अहिले स्पेसली भन्दाखेरि यो प्रधानमन्त्रीको भिजिटपछि र योभन्दा अघिल्लो प्रधानमन्त्रीको पनि पालादेखि अलिकति भाइब्रेन्ट हुँदै गएको र अहिलेको प्रधानमन्त्रीले जुन 10 वर्षमा 10,000 मेगावाट बिजुली बेच्ने भन्ने खालको एउटा सम्झौता भयो र साँच्चै नै ऐतिहासिक काम भएको छ र हामीले त धेरै पटक बधाई पनि दिएका छौँ र अहिले माननीय ऊर्जा मन्त्रीज्यूलाई पनि बधाई दिएका छौँ, किनकि उहाँको पालामा भएको छ यो कुरा। र एग्रिमेन्ट हुनुलाई ठुलो कुरा मान्नु हुँदैन, किनभने इतिहास हेर्दैखेरि जाँदाखेरि अब चाइना छ, भारत छ, त्यहाँ ठुल्ठुला देशहरू छ, संसारको आँखा नेपालमा छ। अब काहीँ न काहीँ जलविद्युतमा भू राजनीतिक मिसिया हो कि जस्तो पनि छ, विदेशी लगानीहरूलाई अलिकति प्रतिबन्ध लगाए जस्तो छ, स्पेसली चाइनिज लगानीलाई, र भारतले चाइनिज लगानीका भएका प्रोजेक्टहरूको बिजुली नकिनिदिने भन्ने खालको कुराहरू भइसकेको छ। र त्यति हुँदाहुँदै पनि अहिले जस्तो नेपालले यो 10,000को कुरापछि एउटा 28,000 मेगावाट, 28,500 मेगावाट चाहिँ 2035 सालसम्ममा उत्पादन गर्ने भनेर एउटा मार्गचित्र तयार पारेको छ र त्यो मार्गचित्र चाहिँ अहिले क्याबिनेटमा पुगेको छ र क्याबिनेटले पूर्वाधार समितिले यसलाई पास गरिसकेपछि सायद 28,000को एउटा सपना लिएर अगाडि बढ्छौँ होला हामी। र त्यो पुरा गर्नको लागि फेरि हामीलाई 46 खरब पैसा चाहिन्छ भनेर भनेको छ र 46 खरब पैसा चाहिनको लागि आजको वातावरणले सम्भव छ कि छैन भनेर हामीले पनि हेर्नुपर्छ र सरकारले पनि हेर्नुपर्छ। र हामी के भन्छौँ भने साँच्चै नै सम्भव छ, यदि विकास गर्ने हो भने अहिले राम्रो अपर्च्युनिटी पाएको छौँ र यसलाई हामीले गुमाउनु हुँदैन र यसलाई गुमायौँ भने साँच्चै नै हामी भोलि पछि पर्छौँ। र किनभने पहिलो कुरा त यति धेरै इन्भेस्टमेन्ट जुटाउनका लागि र यति धेरै विद्युत उत्पादन गर्नका लागि कम्तीमा नेपाली लगानीकर्ताहरूलाई पनि कन्फिडेन्टमा लिनुपर्छ र नेपाली लगानीकर्ताहरूलाई पनि सरकारले विश्वस्त दिलाउनुपर्छ कि ल तपाईँहरू अब लगानी गर्नलाई आउनुहोस्, हामी सरकार पनि तपाईँहरूको साथमा छ, आउनुहोस्। यहाँ छरिएर बसेका पुँजीहरू थुप्रै छन्। अहिले नै हामी भनिरहेका छौँ झन् 45 लाखभन्दा बढी नेपालीहरूले लगानी गरेका छन् आइपिओ मार्फत, विदेशमा त्यत्तिकै नेपालीहरू बसेका छन्। त्यसले गर्दाखेरि काहीँ न काहीँ नेपाली लगानीकर्ताहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ पहिलो कुरा। र प्रोत्साहन गर्दा गर्दै हामी नेपालीले लगानी गरेर मात्रै पनि पुग्दैन, किनकि यति धेरै पैसा हामीसँग छैन, यति धेरै लगानी गर्ने ठाउँ छैन, ब्याङ्कहरूको हाम्रो नेपालको ब्याङ्कहरूको क्षमता पुग्दैन। त्यसले गर्दाखेरि विदेशी लगानी चाहिन्छ नै। र तर विदेशी लगानी नेपालीहरूले लगानी गर्ने वातावरण भयो र हामीले साँच्चै नै यहाँ लगानीको वातावरण छ भन्दै गर्दा नै विदेशीहरू आउँछन्, विदेशीहरू एकैचोटि आइहाल्ने खालको वातावरण त हुँदैन। त्यसैले गर्दा हामीले सरकारलाई भनेका छौँ नेपालीलाई वातावरण बनाइदिनुहोस्, विधेयक पेस भएको छ, विधेयक पनि लगानी मैत्री बनाइदिनुहोस् र विदेशी लगानीहरूलाई पनि लगानी गर्ने खालको एउटा नेपालमै किन लगानी गर्ने त उनीहरूले भन्ने खालको उत्तर चाहिँ तयार पारेर बस्नुपर्छ। र सरकारले पनि वास्तवमा कमिट गरेको छ थुप्रै खालका नीतिगत सुधारहरू गर्ने, ऐनहरू संशोधन गर्ने र 10वटा कानुनहरू संशोधन गर्ने भनेर लगाएको छ। तर यो ढिलो हुँदै जाँदैछ र यो ढिलो भइसकेपछि यो समिटभन्दा अगाडि सकेन भने यो चाहिँ उधारो सम्झौता मात्रै हुन्छ। त्यस कारणले गर्दा सरकारलाई कतिको विश्वास गर्ने भन्ने हुन्छ। त्यसले गर्दाखेरि सरकारले यसलाई चाँडोभन्दा चाँडो सकेर अबको इन्भेस्टमेन्ट समिटमा ल हामीले यस्ता खालका हामीले फेसिलिटीहरू तपाईँहरूलाई दिँदैछौँ, नेपाली लगानीकर्ताहरूलाई पनि यो खालको सुविधाहरू दिँदैछौँ र विदेशीहरूलाई पनि दिँदैछौँ। त्यस कारण तपाईँ आउनुहोस्, लगानी गर्नुहोस्, त्यसको सुरक्षाको ग्यारेन्टी हामी गरिदिन्छौँ, लगानीको सुरक्षाको भनेर हामीले सरकारले भन्न सक्नुपर्छ, अनि मात्र लगानी आउँछ।
निश्चित रूपमा यहाँले एकदम महत्त्वपूर्ण कुरा इप्पानका अध्यक्षको रूपमा नेपालको जलविद्युतमा भूराजनीतिक अवस्थादेखि छिमेकी र विदेशीहरूको चासोसम्मका कुराहरू गर्नुभयो। हाम्रो प्रधानमन्त्रीको तहमा यस किसिमका सन्धि सम्झौताहरू धेरै पटक भएका छन्, विगतमा पनि भएका छन्। यो राजनीतिक गिभ एन्ड टेकमा पनि यस्ता हुन्छन् भनिन्छ, विज्ञहरू बताउँछन् होइन। यसपटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जुन भारत भ्रमणमा जुन खालको सम्झौता गर्नुभएको छ कि यसले निजी क्षेत्रलाई आशा त पलाएको छ, तर कतिको विश्वस्त हुनुहुन्छ कि यो राजनीतिक एजेन्डा मात्रै हो कि साँच्चै यहाँले अघि भन्नुभयो नि हामीलाई 46 खर्ब रुपियाँ हामीलाई लाग्छ, त्यसमा चाहिँ भारतीय लगानीकर्ताहरू पनि जोडेर आउँछन् भन्ने गर्दा यो कतै राजनीतिक एजेन्डा मात्रै हुन सक्ला कि भन्ने एउटा त्यो डर त्रास पनि तपाईँहरूलाई पक्कै होला।
यस्तो छ, अहिले हेर्दाखेरि, अहिले संसारमा हेर्दा, किनभने हामीले लगानी सम्मेलनको बारेमा कुरा गर्नलाई हामीले थुप्रै भारतका लगानीकर्ताहरूसँग कुरा गऱ्यौँ, बेलायतका लगानीकर्ताहरूसँग कुरा गऱ्यौँ, जर्मनीसँग कुरा गऱ्यौँ र अहिले चाहिँ यो जुन 10,000 मेगावाट भारतले किनिदिन्छ भनिसकेपछि थुप्रै देशका राजदूतहरूले हामीसँग सम्पर्क राखेर साँच्चै के छ अवस्था भनेर, होइन के छ भनेर हामीलाई कुरा गर्दै हुनुहुन्छ होइन।
यसमा विश्वास गर्ने आधार के त?
मैले पनि अब थुप्रै अमेरिकनदेखि क्यानेडियन, बेलायती धेरै देशका राजदूतहरू पनि भेट्यौँ र अहिले सबभन्दा हामीलाई अहिले राम्रो कुरा के छ भने संसारभरि ग्रिन इनर्जीको कुरा अगाडि बढिरहेको छ र हामीसँग जलविद्युत भनेको ग्रिन इनर्जी हो। भारतमा ब्ल्याक इनर्जी कोइलाबाट र डिजेलबाट चलेको इनर्जीहरूले चाहिँ खपत गरिरहेको छन् र साँच्चै नै इन्डियालाई पनि ठुलो खालको प्रेसर छ। राजनीति एक खालको आफ्नो ठाउँमा छ, भू राजनीतिक अर्को आफ्नो ठाउँमा छ, तर उसलाई कुनै न कुनै हिसाबले प्रेसर छ। उसलाई पनि क्लिन इनर्जी चाहिँ उत्पादन गर्नुपर्नेछ अथवा त्यो खपत गर्नुपर्नेछ उसलाई। र त्यसले गर्दाखेरि हामीले के भन्छौँ भने केही समय अलिकति अप्ठ्यारो पर्ला, तर कुनै न कुनै दिन भारतले किन्छ, एउटा कुरा त्यो हो। र
जस्तो भारतले भोलि हामीसँग अनावश्यक शर्तहरू अथवा राजनीतिक समझदारी कायम नभएको अवस्थामा विभिन्न शर्तहरू राख्न सक्ने र नेपालको विद्युत खेर जाने अवस्था आयो, अप्ठ्यारो अवस्था त आउँदैन नि।
शर्त त अहिले राखेको छ, जस्तो Chinese investment, Chinese contractor, Chinese equipment कुनै पनि भएको हुनु हुँदैन भन्ने खालको कुरा त एकदमै पत्रिकामा पनि आएछ, उनीहरूको गाइडलाइनमा पनि छ,
हो, चिनिया लगानीकर्ताहरू मिसिएको अथवा चिनको लगानी मिसिएको चाहिँ हामी बिजुली हामी किन्दैनौँ, खरिद गर्दैनौँ भनेर भारतले जुन कुरा भनेको छ, त्यो भनेको त कडा शर्त हो नि त हामीमाथि।
त्यो त आइसकेको छ होइन। अब विश्वभरि कडा शर्त हो, तर संसारभरि धेरै देश भएकाले र हामी 28,000 मात्रै उत्पादन गर्न खोजेकोले हामीसँग 2 लाख मेगावाटभन्दा बढी छ।
एउटा कुरा मैले फेरि यहाँलाई सोधेँ, अलिकति भूराजनीति जोडेर आएको हुनाले भारतले यति ठुलो शर्त किन राख्यो र प्रधानमन्त्रीको तहमा यसलाई किन स्वीकार गरियो होला भन्ने लाग्छ? यो आम नागरिक समाजमा उठेको प्रश्न हो यो।
यो खास के भने जस्तो चाइना र इन्डियाको बिचमा आफ्नै खालको टसल छ, सबभन्दा ठुलो बोर्डरका समस्याहरू छन् र त्यसले गर्दाखेरि हामीले त्यति धेरै ठुलो चिन्ता लिनुपर्छ जस्तो लाग्दैन मलाई, किनभने भारतमा पनि थुप्रै खालका इन्भेस्टरहरू छन् र भारतमा नभइकन संसारभरि थुप्रै खालका इन्भेस्टरहरू छन् जसले आएर लगानी गर्न सक्छन्। र हामी किन सेफ छौँ भने हामी नेपालीले त 28,000 उत्पादन गर्न सक्दैनौँ र म के भन्दैछु भने हामीलाई यदि साँच्चै नै सरकारले वातावरण बनाइदिने हो भने हामी 10,000 मेगावाट हामी उत्पादन गर्न सक्छौँ भनेर भनिरहेछौँ र बाँकी त विदेशी नै लगानी चाहिन्छ र
भनेको नेपालीहरू आफैले पनि 10,000 मेगावाट उत्पादन
हामी 10,000 मेगावाट उत्पादन गर्न सक्छौँ यदि सरकारले नीतिगत सुधार गरिदिने हो र ब्याङ्किङलाई अलिकति सहज बनाइदिने हो भने हामी सक्छौँ र बाँकी भनेको चाहिँ विदेशीहरूले लगानी गर्नुपर्छ भनेर हामी सरकारलाई भनिरहेको छौँ। र विदेशीहरूले लगानी गर्दै गर्दा विदेशी लगानी मात्रै आउँदैन, विदेशी ब्याङ्कहरू आउँछन्, ठुल्ठुला वर्ल्ड ब्याङ्कहरू आउँछ, एडिबीहरू आउँछ, आइएफसीहरू आउँछ र उनीहरूले लगानी गर्दै गर्दाखेरि तिमीहरूले लगानी गरेका बिजुली म किन्दिनँ भनेर भन्दाखेरि ग्लोबल प्रेसर पर्न सक्छ इन्डियालाई पनि। त्यसले गर्दाखेरि हामीले विदेशी लगानी पनि त्यत्तिकै मात्रामा भित्र्याउनुपर्छ र भोलि भारतले दबाबमा पर्छ र भारतले किन्दैन भनेर बस्नु पनि हुँदैन।
भने भारत पनि दबाबमा पर्न सक्छ।
र हामीले सबभन्दा पहिलो कुरा के भने हामीले 13,500 मेगावाट चाहिँ नेपालभित्र खपत गर्ने भनेर सरकारले प्लान गरेको छ। कम्तीमा 13,500 मेगावाट 12 महिना पुग्ने हामीले उत्पादन त गरौँ न। अहिले बेच्ने भनेर कुरा गर्दैछौँ, हामीले त उत्पादन गर्न, हामीले खपत गर्न पुग्ने बिजुली पनि हामीले उत्पादन गरेकै छैन। हामीले त अहिले त बत्ती बालेर खुसी भइरहेछौँ,
अहिले पनि हामी भारतबाट चाहिँ विद्युत आयात गरिरहेका छौँ।
होइन, भारतबाट आयात गरिरहेछौँ र तपाईँहरूले थुप्रै न्युजहरूमा देखिराख्नु भएको छ 16 घन्टा लोड सेडिङ भएको छ भनेर भनेको छ र भारतले दिँदा पनि दिनभरिको बिजुली मात्रै दिन्छ, सोलरको बिजुली मात्रै दिइरहेको छ, बेलुका बिजुली दिएको छैन। इन्डस्ट्रीहरू अब त हामीले इन्डस्ट्रीमा 24 घन्टा हामी बिजुली काट्दैनौँ, तिमीहरूले जेनेरेटर बाल्न पाइँदैन भनेर हामीले त बाध्यात्मक व्यवस्था गरिदिनुपर्छ। बिजुली हामीले दिन सकेन भने पेनाल्टी तिर्छौँ, तिमीहरूले बिजुलीमा उद्योग चलाऊ, बिजुलीले खाना पकाऊ, बिजुलीले गाडी चलाऊ भनेर त्यो खालको हिसाबले जानुपर्छ र कन्जम्सनमा जानुपर्छ। र म के भन्छु भने कम्तीमा 13,000 मेगावाट त 12 महिना पुग्ने हामी उत्पादन गरौँ न।
पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा। छ प्रश्नमा आज हामीसँग स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्की हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ अध्यक्षज्यू।
हस्, धन्यवाद।
धेरै राम्रो इन्फर्मेसन जस्तो भनौँ विद्युतमा भइरहेको समस्या, आन्तरिक खपत बढाउनु पनि कुरा उठाइरहनु भएको छ। यसको लागि नेपालका उद्योगी व्यवसायी निजी क्षेत्रले साँच्चै विद्युतको प्रयोग बढाउन लागि के गर्नु पर्ला भन्ने लाग्छ? जस्तो अब यहाँहरूले अब भनौँ केही दिनमै वैशाख 12 देखि हिमालयन ऊर्जा एक्सपोको आयोजना गर्दै हुनुहुन्छ, सरकारले लगानी सम्मेलनको आयोजना गर्दैछ। यो अत्यन्त महत्त्वपूर्ण समय छ ऊर्जाको लागि।
हामीले जस्तो अहिले ऊर्जा हिमालयन ऊर्जा एक्सपोको कुरा गर्नुभयो, हामीले एक्सपो गर्दैछौँ र हामीले यो खास गर्नु हुन त प्रत्येक 2-2 वर्षमा गरिरहेको थियौँ र पहिलाको र अहिलेको अलिकति फरक फरक हिसाबको छ। किनभने यो जुन 10,000को कुरा भयो, 10,000 पछि यो 28,000को कुरा गर्न थाल्यौँ हामीले। 28,000 मेगावाटको बिजुली चाहिँ उत्पादन गर्ने भनेर एउटा मार्गचित्र बनायौँ र हामी त के भन्छौँ भने यो त सरकारले बनाएको, हामी निजी क्षेत्र साँच्चै लाग्यौँ भने त्योभन्दा बढी उत्पादन गरेर बेच्न सक्छौँ भनेर त्यो लागेका छौँ। र यो पुरा गर्नको लागि सरकार एक्लैले गरेर सक्दैन, निजी क्षेत्र पनि सँगसँगै हुनुपर्छ भन्ने हामीलाई लाग्छ। र सरकारले निजी क्षेत्रलाई पनि आह्वान गर्नुपर्छ कि ल तपाईँहरू पनि आउनुहोस्, हामी सँगसँगै अगाडि बढौँ भनेर भन्नुपर्छ भन्ने लाग्छ मलाई। र वास्तवमा यो सरकारले गरेको घोषणा मार्गचित्रलाई पुरा गर्नको लागि लगानी पनि चाहियो, लगानी सँगसँगै यी देशभित्र रहेका उद्योग धन्दाहरू पनि चल्नु पर्यो र सँगसँगै जलविद्युतसँग सम्बन्धित अथवा ऊर्जासँग सम्बन्धित संसारभरि भएका नयाँ टेक्नोलोजीहरू, नयाँ डिजाइनरहरू, नयाँ इन्भेस्टरहरूलाई पनि काहीँ न काहीँ रूपले नेपालभित्र भित्र्याउनु पर्यो भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो एउटा हाइड्रो एक्सपो गर्दैछौँ, हिमालयन हाइड्रो एक्सपो। त्यसमा चाहिँ हामीले थुप्रै इन्डियाका ठुल्ठुला कम्पनी, अडानी ग्रुपकादेखि लिएर अरू ठुल्ठुला कम्पनीहरूलाई पनि हामीले बोलाएका छौँ, स्पिकर बोलाएका छौँ हामीले। र साँच्चै नै अब नेपालमा लगानी गर्नलाई के गर्नुपर्छ भनेर हामी प्राइभेट सेक्टरले पनि साँच्चै नै वातावरण छ है भनेर हामी भन्दैछौँ उहाँहरूलाई, किनभने सरकारले कमिट गरेको छ थुप्रै खालका ऐन नियम कानुनहरू परिवर्तन गर्छु भनेर। त्यस कारणले गर्दा लगानी सम्मेलन अगाडि सरकारले नियम कानुनहरू परिवर्तन गर्दैछ, लगानी मैत्री बनाउँदैछ। त्यस कारणले गर्दा अब लगानी गर्ने सबभन्दा राम्रो छ। अझ भारतीय लगानीकर्ताहरूलाई त हामी के भन्छौँ भने हामीले तपाईँहरूले लगानी गर्दै गरेका बिजुली फेरि हामी भारतमै बेच्ने भएकोले तपाईँहरू अझ बढी सुरक्षित हुनुहुन्छ। त्यस कारणले गर्दा नेपाल सरकारले पनि तपाईँहरू सबैलाई स्वागत गर्दैछ भनेर हामी त्यो भन्दैछौँ। र त्यो सँगसँगै मैले थुप्रै देशका राजदूतहरूलाई भेटेँ र थुप्रै देशबाट साँच्चै नै यदि लगानी मैत्री वातावरण बनाइदिने हो भने हामी बनाइदिन्छौँ भनेर धेरै राजदूतहरूले र उहाँका देशका इन्भेस्टरहरूले कमिट गर्नुभयो, प्रतिबद्धताहरू आइसकेका छ।
प्रतिबद्धताहरू आएको छ,
उहाँहरू आफै आउँदै हुनुहुन्छ कतिपय देशका र थुप्रै देशका इन्भेस्टरहरू आउँदै हुनुहुन्छ। र हामीले यसको लगत्तै सरकारको 28 र 29 तारिकमा चाहिँ सरकारको छ र सरकारको लगानी सम्मेलन छ, त्यसको ठ्याक्कै 2-3 दिन अगाडि गरेको, किनभने हाम्रा एक्सपोमा पनि साँच्चै प्राइभेट सेक्टर पनि साँच्चै नै लगानी मैत्री रहेछ, प्राइभेट सेक्टरले निकै काम गरेका रहेछ भन्ने एउटा देखाउनलाई पनि र हामीले गरेको यो एक्सपो सक्ने बित्तिकै नेपाल सरकारले गरेको लगानी सम्मेलनमा पनि गएर कमिट गर्ने र सरकारको तर्फबाट सरकारका कुराहरू पनि सुन्ने र सरकारको कमिटमेन्ट पनि सुन्नको लागि र साँच्चै नै लगानी मैत्री वातावरण छ भन्ने बनाउनको लागि हामीले यो एक्सपो गरेको हो।
लगानी सम्मेलन छ।
र साँच्चै यसले चाहिँ लगानी भित्र्याउनको लागि
जस्तो यहाँले अब जस्तो यहाँ इप्पानको पनि अध्यक्ष हुनुहुन्छ होइन, लगानी सम्मेलन कुरा पनि आइरहेको छ, हिमालयन ऊर्जा एक्सपोको तयारी पनि भइरहेको छ। भनेपछि हाम्रो नेपाल सरकारको नीतिगत तहमा, राजनीतिक तहमा कतिको प्रतिबद्धता रहेको पाउनुहुन्छ? हामी लगानी सम्मेलन गरिरहेका छौँ, विगतका वर्षहरू पनि भयो यस्ता सम्मेलन, तर जति कमिटमेन्ट भयो त्यो अनुसार लगानी आउन सकेन। त्यसलाई व्यवहारमा उतार्न लागि नेपालको प्रशासनिक तह, हाम्रो मन्त्रालयहरू अथवा यहाँको वातावरण कतिको तयारी रहेको अवस्था पाउनुहुन्छ तपाईँहरूले काम गर्दैको अनुभव यो चाहिँ?
होइन, म यस्तो अहिले हामीले थुप्रै ठाउँमा लगानीको बारेमा कुरा गर्दै जाँदा, थुप्रै एम्बेसडरहरूसँग कुरा गर्दै जाँदाखेरि उनीहरू पर्खिराख्नु भएको छ साँच्चै नै सरकारले के परिवर्तन गर्दैछ भन्ने खालको। र पुराना कुरा गर्दा त हामीले तपाईँहरू मार्फतै थुप्रै कुराहरू पनि गरिसक्यौँ, सरकारका थुप्रै कुराहरूको विरोध पनि गऱ्यौँ होइन। तर अब चाहिँ हामी नयाँ कुरा गर्दैछौँ, साँच्चै नै सरकारले लगानी मैत्री कानुनहरू बनाउने भनेर भन्दैछ। त्यसले गर्दाखेरि अब तुरुन्तै 5-7 दिन 10 दिनमै यदि थुप्रै कानुनहरू परिवर्तन हुन्छन् भने पुराना कुराहरूलाई लिएर मात्रै हिँडेर हुँदैन। नभए पुरानै कुरा गर्दा त एउटा EIA को फाइल स्वीकृत भएर रुख कटान गर्नलाई 5 वर्ष लाग्थ्यो, 5 वर्ष लाग्यो भने कुनै पनि लगानीकर्ता आएर नेपालमा लगानी गर्दैनन्। त्यसले गर्दाखेरि अब उनीहरूले लगानी भित्र्याउँदै गर्दा त्यो लगानीलाई कसरी लाने भन्ने सुरक्षित हुन्थ्यो। उनीहरू लगानी गर्दै गर्दाखेरि कुनै खोलामा लगानी गर्दै गर्दाखेरि ऊ सुरक्षित छ कि छैन भन्ने पनि कानुनले, राज्यले त्यही त राज्यले राज्य छु भनेर प्रष्टसँगले भनिदिनु पर्ने हुन्छ।
त्यहाँ विभिन्न स्थानीय तहहरू छन्, पालिकाहरू छन्, त्यहाँ विभिन्न समस्याहरू छ होइन।
तपाईँहरू लगानी गर्नुहोस्, हामी सुरक्षाको लागि तपाईँहरूको अगाडि छौँ।
सरकारले सुरक्षाको प्रत्याभूति गर्न सक्नु पर्यो।
प्रतिबुद्धि गर्नु पर्यो। त्यस कारणले गर्दा नीतिगत सुधारहरू गरिदिनु पर्यो। यो एउटै
अर्को एउटा विषय अध्यक्षज्यू, जस्तो अब लगानीको लागि ठुलो रकम चाहिन्छ, हाइड्रो आफै पनि एउटा महँगो लगानी हो। यसको लागि नेपालको ब्याङ्क वित्तीय संस्थाहरू, लगानी बोर्ड अथवा नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्कर सङ्घ होइन, वित्तीय सङ्घहरू कतिको सक्षम छन्? तपाईँहरूले जुन कुरा उठाउनु भयो, तपाईँलाई 46 खर्ब यति महँगो लगानी हामी कसरी जुटाउने त? पछिल्ला दिनहरूमा विदेशी लगानी खासै बढ्न सकिरहेको अवस्था पनि छैन। हाम्रा स्वदेशी ब्याङ्क वित्तीय संस्थाहरू कति सक्षम छन् यसका लागि?
त्यही भएर हामी भनिरहेका छौँ कि नेपालमा जस्तो थुप्रै कुराहरू नीतिगत सुधारहरू हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। जस्तो होइन, जस्तो नीतिगत सुधार भनेको एक त कानुनी कुराहरू थुप्रै कुराहरू सुधार हुनुपर्छ र थुप्रै लेखेर दिएका छौँ हामीले।
जस्तो अहिले ब्याङ्कमा रकम थुप्रिएको छ भनिन्छ होइन,
र एउटा कुरा ब्याङ्किङ क्षेत्रमा नेपाल राष्ट्र ब्याङ्कले पनि कम्तीमा लोकल ब्याङ्कहरूलाई 20% यो 28,000 नपुगुन्जेलसम्मको लागि कम्तीमा लगानीको 20% चाहिँ लगानी गर्नै पर्ने बाध्यात्मक व्यवस्था गरिदिनु पर्ने हुन्छ हाइड्रो पावर सेक्टरलाई।
हाइड्रो पावर क्षेत्रमा
किनभने यो हाइड्रो पावर सेक्टरमा किन 20% लगानी गर्ने भन्न सक्छ। यो जलविद्युत भनेको यस्तो क्षेत्र हो कि कुनै एउटा प्रोजेक्ट एउटा गाउँमा गएर बन्दै गर्दाखेरि पहिलो कुरा बाटो बन्छ, बाटो बन्दा बन्दै त्यहाँ एउटा बजार पुग्छ, रेस्टुरेन्टदेखि लिएर होटलदेखि लिएर त्यहाँ चाहिने सरसामानहरूदेखि लिएर रोजगारीका वातावरणहरू बन्छ। त्यस कारण कुनै अन्य एनर्जीको प्रोजेक्ट बन्दै र हाइड्रो पावर बन्दाखेरि धेरै देश विकास हुन्छ र त्यो सँगसँगै यदि त्यहाँ कन्स्ट्रक्सन हुँदाखेरि नेपालका सबै र मेटेरियलहरू त्यहाँ युज हुन्छ, नेपालका सिमेन्ट प्रयोग हुन्छ, नेपालका डन्डी प्रयोग हुन्छ, नेपालमा उत्पादन भएका सबै सामानहरू प्रयोग हुन्छ। त्यसले गर्दा यसले नेपालमा भएका सबै उद्योग धन्दाहरूलाई चलाइदिन्छ, यो जल चलायमान हुनसक्छ, रोजगारीको वातावरण बन्न सक्छ, मान्छेसँग पैसा भयो भने खर्च गर्ने वातावरण बन्न सक्छ।
चलायमान हुनसक्छ।
त्यस कारणले गर्दा अर्को कुरा उत्पादन भइसकेपछि खपत गर्दै गर्दाखेरि थुप्रै विदेश जानबाट पैसा रोकिन सक्छ।
जस्तो विदेशमा नै अहिले ठुलो सङ्ख्यामा नेपालीहरू रहेको अवस्था छन्, गैर आवासीय नेपाली अथवा खाडी मलेसिया अथवा जापान कोरियामा रहेका नेपालीहरूले पनि लगानी गर्न इच्छा गरिरहेको अवस्थामा हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूको लगानी पनि ल्याउन सक्छौँ नि त, त्यो नीति त चाहियो नि त।
होइन, त्यही भएर एउटा सरकारले साँच्चै नै तपाईँहरू नेपालका निजी क्षेत्रलाई मैले यो लगानी सम्मेलन गर्दैछ सरकारले, लगानी सम्मेलन गर्नु पूर्व पनि मैले माननीय मन्त्रीज्यूहरूलाई पनि भने लगानी सम्मेलन गर्दै हुनुहुन्छ, विदेशी लगानी चाहिन्छ हामीलाई, तर नेपाली लगानीकर्ताहरूलाई पनि राष्ट्रिय पुँजीलाई पनि एकीकृत गरेर होइन कम्तीमा नेपालीहरूलाई पनि ल तपाईँहरू लगानी गर्न आउनुहोस्, नेपाली निजी क्षेत्रलाई लगानी गर्न आउनुहोस् भन्नुपर्छ।
रेमिटेन्स त बढिरहेको छ
र सँगसँगै नेपालका जतिपय नेपालीहरू विदेशमा बस्नु भएको छ उहाँहरू आउने बित्तिकै हेर्नुहोस्, उहाँहरू आएर लगानी गर्ने क्षेत्र छैन। लगानी गर्ने क्षेत्र भनेको एउटा घरेडी किन्ने हो, अर्को एउटा घर बनाउने हो, त्योभन्दा बढी लगानी गर्ने क्षेत्रै छैन। त्यसले गर्दाखेरि कम्तीमा उहाँहरूको पैसा जलविद्युतमा लगानी गर्दै गरेर अथवा आइपिओबाट उहाँहरूको लगानी सुरक्षित गरिदियो भने उहाँहरूले लगानी गर्नुहुन्छ। त्यस कारण सरकारले पनि भनिदिनु पर्यो अबको क्षेत्र भनेको लगानी गर्ने क्षेत्र यो हो, जलविद्युत हो र यहाँ लगानी गर्नुहोस् र तपाईँहरूको लगानीको सुरक्षाको गर्ने व्यवस्था हामी गरिदिन्छौँ।
भनेको एनआरएनबाट पनि हामीले लगानी ल्याउन सक्छौँ।
र त्यसैले गर्दा हामी के भन्छौँ भने 10,000 मेगावाट सरकारले 28,000 मेगावाटको कल्पना गरेको छ, अर्को 10,000 मेगावाट हामी उत्पादन गर्न सक्छौँ नेपालका निजी क्षेत्रले र त्यो अनुसारको कानुनमा परिवर्तन गर्नुपर्ने गर्नुपर्यो। र अहिले ऊर्जा विधेयक पेस भएको छ, ऊर्जा विधेयक पनि लगानी मैत्री विधेयक हुनुपर्यो हैन। यो अहिलेको विधेयक जस्ताको त्यस्तै पास भयो भने नेपाली लगानीकर्ताहरूले फेरि लगानी गर्दैनन्। त्यस कारण
यो विधेयकमा तपाईँहरूको जुन खालको गुनासो, आपत्ति अथवा टिका टिप्पणी भइरहेको छ नि त ऊर्जा विधेयकमा,
हजुर यसमा यस्तो छ के भने 2049 सालमा एउटा विधेयक बनाएको थियो, त्यही अनुसारले अहिले यति धेरै उत्पादन भयो र अहिले त्योभन्दा राम्रो खालको विधेयक आउनुपर्छ भन्ने हामीलाई लाग्छ र अझै लगानी मैत्री खालको विधेयक आउनुपर्छ भन्ने लाग्छ। र त्यहाँ भएका कुराहरू र त्यहाँ त्यसले हामीलाई गरेको सुरक्षा भन्दा पनि अझ निमुट्ने खालका कुराहरू भएका छन् यसमा। जस्तो त्यसमा एउटा सिम्पल एक्जाम्पल लिँदाखेरि 50 वर्षलाई लाइसेन्स दिइनेछ भनेर लेखेको थियो त्यसमा, र 50 वर्षपछि पनि फेरि सम्झौता गरेर दिन सक्नेछ भनेर पहिलाको कानुनमा थियो। र अहिले हामी उत्पादन गरिसकेकाहरूलाई चाहिँ 35 वर्षको मात्रै लाइसेन्स हुनेछ भनेको छ, त्यसपछि के हुनेछ भनेर भनेको छैन। भनेपछि यति धेरै 45 लाख जनताहरूले लगानी गरेको कुरा यो त 50 वर्षको लाइसेन्स हुन्छ र त्यसपछि पनि उहाँहरूलाई नै एग्रिमेन्ट गरेर दिन्छ भन्ने शर्तसहित लगानी गरेका हुन्छन्। र अहिले आएर र अर्को कुरा हामीले लगानी गर्दै गरेका लगानी गरिसकेका प्रोजेक्टहरू जुनसुकै बखतमा पनि क्यान्सल गर्न सक्नेछ भनेर लेखेको छ। त्यसले गर्दाखेरि हामी लगानी गर्दैखेरि गर्दा हाम्रो लगानी सुरक्षित हुन्छ भन्ने खालका वातावरण छैन। त्यसले गर्दाखेरि यो समिटभन्दा अगाडि यस्ता खालका कुराहरूलाई समेट्नुपर्छ, लगानी मैत्री वातावरण बनाउनुपर्छ। हामी यो विद्युतको भर्खरै बामे सर्दैछौँ, हामीलाई धेरै बिजुली चाहिएको छ, धेरै उत्पादन गर्नुपर्ने छ।
जस्तो अध्यक्ष यहाँले धेरै महत्त्वपूर्ण कुरा उठाउनु विधेयकको पनि, ऊर्जा विधेयकको विषयमा पनि, जस्तो अहिले नेपाल विद्युत प्राधिकरणको एकाधिकार रहेको छ विद्युतमा होइन, विद्युत बजारमा, त्यो एकाधिकार पनि तोड्न सकिएन, तोड्नु पनि पर्छ अब निजी क्षेत्र अगाडि बढाउनु लागि, अथवा उसको बजारमा मोनोपोली छ भन्ने गरिन्छ, यो ऊर्जा क्षेत्रका विज्ञहरूले भनिरहेको अवस्था छ। विद्युत प्राधिकरणसँग तपाईँहरूको केही असन्तुष्टि अथवा केही चाहिँ असहजता पनि हो, के छ?
थुप्रै छ असन्तुष्टिहरू, एउटा मात्रै भन्ने होइन। किनभने कुनै एग्रिमेन्टमा परिवर्तन गर्नु पर्यो भने उसले चाह्यो भने हामीलाई बोलाएर आएर सही गर्नुहोस् भन्ने खालको छ र हामीले रिक्वेस्ट गऱ्यौँ भने के गरे पनि हुँदैन,
प्राधिकरणको हस्तक्षेप बढी भयो।
प्राधिकरणको हस्तक्षेप बढी भयो। त्यसैले गर्दाखेरि
जस्तो यो विषयमा प्राधिकरणका एमडी कुलमान घिसिङसँग पनि धेरै पटक पत्रकारहरूले प्रश्न पनि सोधेका छन्, किन यस्तो हुन्छ, यो ऊर्जा मन्त्रालय यो अलिकति निजी क्षेत्रलाई अगाडि ल्याउने वातावरण त भएन नि
होइन, यो काहीँ न काहीँ नेपालका निजी क्षेत्रहरूमाथि जानु हुँदैन भन्ने नै सोच छ।
भनेको सरकारी मानसिकता त्यो रहेको छ।
त्यो मानसिकता देखिन्छ, प्रष्ट देखिन्छ। ऊर्जा क्षेत्रमा मात्रै होइन, सम्पूर्ण क्षेत्रमा चाहिँ नेपाली लगानीकर्ताहरू माथि जानै हुँदैन। नेपाली मानिस भनेको लेबरै काम गर्न जाने हो, त्यो माथि जानु हुँदैन, त्यसले गाडी चढ्नु हुँदैन, उसले घर बनाउनु हुँदैन भन्ने खालकै मानसिकता छ। र त्यो स्टेजमा पुग्दाखेरि उसले कति दुःख गरेर त्यहाँ आएको छ र हामीले सानो सहयोग गर्दाखेरि कति देशलाई कति फाइदा हुन्छ भन्ने खालको हिसाबले सोचिया देखिँदैन। किनभने थुप्रै इन्डस्ट्रीहरू हेर्नुहोस्, धेरै इन्डस्ट्रीहरू बन्द हुँदै जाँदैछन् र जलविद्युतको कुरामा पनि तपाईँ हेर्नु
जस्तो अहिले ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विषयमा उद्योगीहरूले व्यवसायले यति ठुलो विरोध आवाजहरू उठाइरहेका छन् प्राधिकरण विरुद्ध होइन, अझ यसको अथवा भनौँ समाधान हुन सकिरहेको अवस्था अझै पनि छैन। प्राधिकरणको एकाधिकार र सरकारको हस्तक्षेपबाट अझै पनि निजी क्षेत्र त्रसित छ भन्न खोज्नु भएको हो।
त्रसितै छ। किनभने जस्तो अहिले पनि हेर्नुहोस्, अब भर्खरै अस्ति सिएनआईका अध्यक्षज्यूको एउटा इन्टरभ्यू देखाएको थिएँ मैले, 16 घन्टा बिजुली चाहिँ लोड सेडिङ छ भनेर भन्नुभएको थियो होइन। हामी उत्पादन गर्न डराइराखेका छौँ, बिजुली उत्पादन नगर्ने, लोड सेडिङ गर्दै जाने भनेपछि नेपालका उद्योग धन्दाहरू कसरी सस्टेन हुन सक्छन्? र हामी पनि उत्पादन गर्छौँ है भनेर अगाडि बढिरहेका छौँ, तर काहीँ न काहीँबाट ब्रेक लगाइरहेको स्थिति छ।
अनि बिजुलीको ग्यारेन्टी नभएको कारणले गर्दा उद्योगीहरूले व्यापारतिर लागेको, उद्योग बन्द गरेको अवस्था देखियो।
त्यो त बन्द गरेर बसेका छन्। त्यसले गर्दाखेरि अब हामी के भन्न थालेका छौँ भने अब धेरै पुराना कुरा नगर्ने। अब सरकारले 28,000 को मार्गचित्र लिएर अगाडि बढेको छ र 28,000 मेगावाट पुरा गर्नको लागि निजी क्षेत्रलाई पनि सरकारले सँगसँगै लिएर हिँड्नुपर्छ र सरकारले र थुप्रै खालका नीतिगत सुधारहरू गरिदिने हो भने हामी 10,000 मेगावाट हामी उत्पादन गर्न सक्छौँ र त्यो सँगसँगै विदेशीहरूलाई पनि नेपालमा लगानी गर्ने वातावरण माहौल तयार गरिदिन सक्छौँ र हामी पनि हाम्रै माध्यमले थुप्रै विदेशी लगानीहरूलाई भित्र्याउनलाई हामी सरकारलाई सहयोग गर्न सक्छौँ भनेर हामीले सरकारलाई भनिरहेका छौँ।
आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्की। उहाँको महत्त्वपूर्ण समय र जानकारीलाई धन्यवाद दिँदै आजको लागि नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।